भन्छे नारायण नारायण भगवानको।
आदरणीय भक्तहरू, भगवान राधाकृष्णको असीम कृपाद्वारा सत्प्रयासको आयोजना र लोचन भजन परिवारको सङ्कल्पमा आयोजित अष्टादश महापुराण मध्ये अहिले भविष्य महापुराणको कार्यक्रम जब शोभायात्रा चलिरहेको छ, यो शोभायात्राको प्रत्यक्ष प्रसारण मार्फत सम्पूर्ण विश्वभरिबाट हामीलाई हेरिरहेका सम्पूर्ण भक्तहरूलाई हामी यहीँबाट राधे राधे त कहौँ। राधे राधे। ए मचली मचली ए
आयोजनाको लागि हजुरहरू सबैजना यहाँ गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा दिन भनेर हामी आएका छौँ। सत्य सनातन धर्मको समस्त भागवत भक्तजनहरूको यो अष्टादश महापुराण 17औं भविष्य महापुराण आजबाट हुन गइरहेको छ। सबैजना सत्य सनातन धर्म प्रेमीहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दै हामी आएका छौँ। भागवत भगवान सबैको साझा हुन सक्छ, त्यसैले यहाँहरू सबैको गरिमामय उपस्थितिको लागि हामी ठुलै।
अनि कुर्दा कुर्दै माथि पुगेका, आज पनि कुर्दा कुर्दै माथि पुगेका, मधुरीलाई दर्शन दिन कहिले होला, मधुरीलाई दर्शन दिन कहिले होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, आहा श्री राम जय राम जय जय राम, राधे श्याम राधे श्याम राधे। आदरणीय भक्तहरू, भगवान राधाकृष्णको असीम कृपाद्वारा लोचन परिवारको संकल्प र सत्प्रयास संस्थाको आयोजनामा सञ्चालन भइरहेको विराट ज्ञान महायज्ञको 18 महापुराण मध्ये 7औं भविष्य महापुराणमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। भक्तवत्सल भगवानको, लोचन परिवारको, सत्प्रयास परिवारको, सम्पूर्ण कुलपितृहरूको जय श्री राधे।
लाग्यो कृष्ण तिम्रो मन्दिरै, भजनै लाग्यो कृष्ण तिम्रो मन्दिरै, पुरानै लाग्यो कृष्ण तिम्रो मन्दिरै, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरै, पुरानै लाग्यो कृष्ण तिम्रो मन्दिरै, भजनै लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने दियोको बत्ती, यदि म हुन्थे भने दियोको बत्ती, बलि नै रहन्थे प्रभु तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, पुरानै लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, भजनै लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने गङ्गाको जल, यदि म हुन्थे भने गङ्गाको जल, बलि नै रहन्थे प्रभु तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, पुरानै लाग्यो कृष्ण पर्दा लाग्यो प्रभु तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने फुलाको माला, यदि म हुन्थे भने फुलाको माला, सजिँदै रहन्थे प्रभु तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरै। पर्दा लाग्यो कृष्ण तिम्रो मन्दिरै, फुल लाग्यो प्रभु तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने शङ्ख र घन्टी, यदि म हुन्थे भने शङ्ख र घन्टी, बजिनै रहन्थे प्रभु तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा। फुल लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पर्दा लाग्यो प्रभु तिम्रो मन्दिरैमा, फुल लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पर्दा लाग्यो प्रभु तिम्रो मन्दिरैमा। श्री कृष्ण भगवानको।
भविष्य महापुराण कथावाचन नियमित कथावाचन श्रवण गर्नका लागि सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आह्वान गर्दै हामी बागमती नदीको तट दिव्यधाम राजघाट विशेष गरेर धनेश्वर महादेवको मन्दिर सान्निध्य सत्प्रयास आश्रमबाट हाम्रो नियमित कथावाचन शुभारम्भ हुँदैछ। पुष्पाञ्जली। ओम गणेशं विघ्नहर्तारं भारतीय वाक् प्रकाशितं गुरुं विद्यां प्रदातारं दण्डवत् प्रणमामि हम। विघ्नेश्वराय वरदाय सुधाप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय सतीयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको अष्टादश महापुराणको श्रीमद् भविष्य महापुराणको यस पवित्र दिव्य धाममा रहेका सम्पूर्ण देवी देवतालाई वन्दना गर्दै हाम्रा राजभण्डारी परिवारका सम्पूर्ण पितृदेवताको मोक्ष गतिको कामना गर्दै हाम्री आमाको संकल्प पुरा गर्ने र हाम्रा लोचन परिवारको संकल्प पुरा गर्नका लागि आयोजना भएको 18 महापुराण मध्येको यो भविष्य महापुराण छौँ। आदरणीय भक्तजनहरू, तब दिव्यधाम नैमिषारण्यका बीचमा शौनकादि 88,000 ऋषिमुनिका सान्निध्यमा प्रस्तुत हुन लागेको यो पवित्र भविष्य पुराण कथावाचनको अब यहाँ तब सुमन्त ब्राह्मण के भन्नुहुन्छ? साधु साधु महाबाहो साधु पृष्ठोस्मि मानद शृणु मे वदतो राजन पुराणं नवमं महत्। यच्छ्रुत्वा स पापेभ्यो मुच्यते मानवो नृप अश्वमेध फलं प्राप्य गच्छत् भानौ न संशय। हे ऋषि, हे भारत श्रेष्ठ विद्वान सुमन शतानिक, सुन्नुहोस्, म तपाईँलाई त्यही कथा बताउँछु। साधु साधु महाबाह गरे, हे साधु, हे साधु महाभाग, जुन प्रश्न गर्नुभएको छ त्यसको उत्तर सुन्नुहोस्। उहाँले के सोध्नुभयो? यो भवसागरबाट तर्नका लागि सजिलो उपाय के छ, मलाई त्यही बताइदिनुहोस्। अब अहिले संसाररूपी सागरबाट पार तर्नका लागि कसैले जप भनेका छन्, कसैले तपस्या भनेका छन्, कसैले मन्त्र उपासना भनेका छन्, कसैले यज्ञ यज्ञादि भनेका छन्। हरेक सन्तको मत छुट्टै छुट्टै छ, हैन? सबैको मत भिन्दै छ। तर हजुरका मतमा के छ प्रभु, यो बताए बक्सियोस् भनेर सोधेपछि सुमन्तुले भन्नुभयो, हे महाभाग सुन्नुहोस्, सुणुमे वदतो राजन पुराणम नवम महत। अरे पुराणको गणना अनुसारको नवौं पुराण हो। जस्तै हामीले मत्स्य, कुर्म, बराह भन्दै जान्छौँ नि, त त्यसरी भन्दाखेरि चाहिँ यो नवम भयो। हामीले पुराण वाचनको कार्यक्रम अन्तर्गत चाहिँ 16औं भयो, 17औं भयो, होइन? किनकि हामीले पुराण वाचन गर्ने बेलामा यो पुराण यति नम्बरको भनेर वाचन गरेका थिएनौँ नि। किन थिएनौँ भनी बक्सिला भने भविष्य पुराणले पो उनले आफूलाई नवौं ठाउँमा राख्यो त, तर अरू पुराणले सबैले त्यही ठाउँमा राखेका छैन। त्यसकारण हामीले चाहिँ पुराण वाचन गर्ने बेला जहाँ जुन पुराणको सहज हुन्छ त्यही पुराण वाचन गरेका थियौँ। तर यहाँ सुमन्तु ब्राह्मणले चाहिँ भन्नुभयो, हे शतानिक, म तपाईँलाई पुराणहरूमध्येको नवम महत अरे कि विशाल ठुलो महत्व अर्थ हो गरुका, त्यस्तो महत्त्वपूर्ण पुराण म तपाईँलाई बताउँछु। यस श्रुत्वा सर्वपापेभ्यो मुच्यते मानवो नृप, जसलाई श्रवण गर्नाले सम्पूर्ण मानवहरूले सबै पापबाट मुक्त हुन्छन्। अश्वमेध फलम प्राप्य अरे, जसलाई श्रवण गर्नाले के हुन्छ अरे, अश्वमेध यज्ञ गरेको पुण्य पाइन्छ, राजसूय यज्ञ गरेको पुण्य पाइन्छ। सबैभन्दा ठुला यज्ञको नाम के हो? राजसूय यज्ञ र अश्वमेध यज्ञ हो। त्योभन्दा ठुलो यज्ञ धराधाममा छैन। यज्ञहरू त धेरै छन्, नरमेध छ, गोमेध छ, यी अनेकौं प्रकारका मेधहरू छन्। ती सबैभन्दा ठुलो यज्ञको नाम हो अश्वमेध यज्ञ। तब गच्छे भानौ न संशय अरे, हेर्नुहोस्, जसले गरेको यो पुराण, त्यो भविष्य पुराण सुन्नाले त अश्वमेध यज्ञ गरेको पुण्य पाउँदा पाइकन अन्त्यमा सूर्यलोकमा वास हुन्छ भन्नुभयो। सूर्यलोकमा वास हुनु भनेको अर्थ मोक्ष गति हुन्छ भने, चन्द्रलोकमा वास भयो भने पुनर्जन्म लिनुपर्छ, सूर्यलोकमा वास भएपछि पुनर्जन्म हुँदैन। त्यसकारण जसले यो पुराण सुन्छ भने उसको पुनर्जन्म हुँदैन, यसमा कुनै संशय छैन। इदं तु ब्राह्मण प्रोक्तं धर्मशास्त्र मनोत्तमं विदुषा ब्राह्मणे तेनेद मध्यम तव्यम प्रयत्नत। त्यसकारण ठुलो प्रयत्न गरेर 18 पुराण श्रवण गर्न पाउनु त सौभाग्य हो। यदि त्यो सम्भव हुँदैन भने पनि एकपटक भविष्य पुराण चाहिँ कलियुगमा सुन्नै पर्छ भनिएको छ। यो कलियुगमा सबैभन्दा सहज पुण्यदाता पुराण भनेको भविष्य पुराण हो। किन यहाँ चाँडोभन्दा चाँडो सूर्यलोक प्राप्ति गराउने मार्ग निर्देशन गरिएको छ। यो दिव्य पुराण हो, आनन्दमय पुराण हो। तब जौन ऋषिदेवहरूले आफ्ना शिष्य प्रशिष्यहरूलाई सुनाउनु भयो, जसले चतुर्वर्ण फल प्राप्ति गरिएको छ, यस्तो महत्त्वपूर्ण पुराण एक अध्याय वा एक अध्यायको आधा मात्र भए पनि श्रवण गर्नाले, ब्राह्मणले श्रवण गर्नाले ज्ञान सम्पन्न हुन्छ, क्षत्रियले श्रवण गर्नाले ऐश्वर्य वृद्धि हुन्छ, वैश्य जातिहरूले श्रवण गर्नाले गोधन सम्पत्तिले सम्पन्न हुन्छ, हर जातिले यो पुराण श्रवण गर्नाले मनले चिताएको पुग्छ। देवाचाम पुरतम कृत्वा ब्राह्मणै चन्द्रेवोत्तम श्रोतव्यम शुद्धवच्चैव तथा नीच जातिभिः।